अर्ग्यानिक तरकारी आफ्नो बारीमा सिद्धिहाल्यो। बारी पानी बढी परेर सबै तरकारी जति सकियो। अब बजारमा अर्ग्यानिक अहिलेको सिजनको तरकारी के छ होला भनेर लिन बजार गएको। यस्तो तरकारी यो अहिलेको सिजन हो नि, अहिलेको यति बेला कति राम्रोसँग पाइन्छ यो, को कोले खानुभयो होला यो अहिलेको सिजन अर्ग्यानिक विष नभएको तरकारी सिजनको त खाइहालौँ न भनेर ल्याएको। कति यसको मूल्य कति पर्छ होला साँच्चै मूल्य भन्नु होला साथीहरू। यसलाई त 180 रुपियाँ किलो आज काठमाडौँमा किनेर लिएर आएको। अब तपाईँहरूले कसरी पकाएर खानुहुन्छ? कतिपयहरूले त यो यतिलाई मैले कति हालेँ होला ल हेर्नु त, यतिलाई 130 हालेर ल्याएको यतिलाई। ल हेर्नु, खाने सिजनको चिज त खानै पर्यो। अब अर्को महिना खाम भनेर यो पाइँदैन, पुरै पलाइसक्छ। कति राम्रो हुन्छ होला है यसको यो बाँसको के भन्नुहुन्छ यसलाई, बाँसको तामा कि टुसा, बाँसको टुसा कि तामा भन्नुहुन्छ के भन्नुहुन्छ यसलाई? गाडेपछि तामा बन्ने होइन, के भनेर नामले चिन्नुहुन्छ? यस्तो भेट्टाएर लिएर आएको हेर्नु, खान मन लागेर। अब सिजनको चिज पछि भएपछि पाइँदैन भनेर यतिलाई 130 रुपियाँ हालेर लिएर आएको हेर्नु। अब एक छाक पनि हुँदैन यसमा। अब टक्क बोडी मिसाएर, मकै बोडी मिसाएर खाँदाखेरि मिठो हुन्छ होला। तपाईँहरूले कसरी बनाउनुहुन्छ यसलाई? कतिपयले त यो त तितो हुन्छ, खानै सकिन्न, यसलाई गाडेर खाने हो भन्नुहुँदो रहेछ कि। हामी त यो मैले गाडेर खाँदिनँ, गाडेर खाएको अलिक स्वास्थ्यको लागि अलि राम्रो हुन्न। अमिलो चिजले कहिलेकाहीँ एक दिन दुई दिन खान त मिठै हुन्छ, तर रोगी मान्छेहरूको लागि गाडेको भन्दा छिप्पिसकेछ है। कति कहिलेदेखिबाट ल्याएर राखेको थियो, अब यहाँ आइपुग्दा कति दिन भयो, कहाँदेखिबाट ल्याएको, यहाँ आएर यस्तो छिप्पिएको छ। त्यही पनि अब यत्रो चुसेर भयो भने फाल्न एकदम राम्रो के। यो त युरिक एसिड हुनेहरूको लागि एकदमै राम्रो चिज हो यो। त्यसैले यो सिजनको बेला ल्याएर खाइहाल्नु होला, कति मिठो हुन्छ यसको, यो त औषधि पनि हो। त्यसैले सिजन यसमा केही रासायनिक मल राख्न पर्दैन, टक्क बाँसमा पलाउँछ। अब अलि ठुलो भएपछि ल्याउने भने झन् छिप्पिएको हुन्छ पुरै। यो त पुरै छिप्पिसकेछ, यत्रो पैसा हालेर ल्याएको, के गर्नु है। अब कसरी पकाउनुहुन्छ यो पकाउने तरिका नि मान्छेहरूले नजानेर यो त तितो हुन्छ, खान हुन्न भन्नुहुँदो रहेछ कि। फ्रेस खानु नै राम्रो हो, त्यसैले फ्रेस बनाएर खान पर्छ। यसलाई गाडेर पछिसम्म अमिल्याएर खान पनि खानुहुन्छ कति कतिले त, तर म चाहिँ अमिल्याएर खान अलि घरमा कसैले मन पराउँदैनन् धेरै जसो, यसैले म त किनेर ल्याएर फ्रेस फ्रेस खाने हो। यसलाई कसरी बनाउनुहुन्छ सिकाइदिनु त साथीहरू खाने। अरे अब यो बाँसको घारीमा बस्नेहरूलाई, यस्तो तामा बाँस हुने ठाउँमा बस्नेहरूलाई त थाहा छ यसलाई कसरी बनाएर खानुहुन्छ। यो फ्रेस खाँदाखेरि के गरी खानुपर्छ सिकाइदिनु होला साथीहरू। यस्तो राम्रो चिज अहिले त बजारभरि आछ के, काठमाडौँमा कहाँ कहाँदेखिबाट आएको हो, कहिलेदेखिबाट कति दिन भयो। यस्तो बर्खा छ, बाटो ब्लक भयो होला, बन्द भएर आइरहेछ, त्यही पनि खान पाइरहेको छ हामीले। बासी त्यासी भए पनि यसो सिजनको चिज खोज्दै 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 हिँडेको बेलामा पाइने कि। सिजनको चिज यस्तो औषधि विष केही नराखिकन झ्याङमा फल्ने, फेरि औषधीय गुणले भरिपूर्ण भएको यो युरिक एसिडहरू हुनेहरूको लागि त एकदमै राम्रो चिज हो यो, खानु होला बुझेर। ल हेर्नु कसरी कस्तो हो। अब यति, अब एक छाक त हुने होइन, खान मन लागेपछि खानै पर्यो। यसलाई कसरी उसिन्नुहुन्छ? यो मिठो बनाउनको लागि यसमा यसरी ओइरिएर, पानीमा ओइरिएर यसरी ओइरिने। अनि म त यहाँ यसको लागि भनेर छुट्टै खरानी पनि सङ्कलन गरेर राखेको छु कि आगो बालेको बेलामा। अब बजारमा त कहाँ पाउनु, किन्न पाइँदैन, त्यसैले आगो बालेको बेला यसैको लागि भयो भने आगो बाल्न मन लाग्छ कि घरमा, यसरी खरानी राखेर, देख्नुभयो खरानी धेरै राख्नु पनि पर्दैन, अलिअलि खरानी राखेर उसिनिदिने। यसरी उसिनिदिएर।
सिटी लगाइदिए नि हुन्छ, यसलाई भक्लो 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 पारे पनि हुन्छ। अनि त्यसो गरेपछि यसको तितोपना सबै जान्छ के, मिठो हुन्छ। अनि त त्यो न्यालोको टुसाभन्दा राम्रो हुन्छ के यो। यति बेला न्यालाका टुसा सानसाना आउँछ नि, त्योभन्दा एकदम राम्रो हुन्छ। यसलाई उसिन्ने, यसरी छोपेर उसिनिदिने अनि निकालेर पखालेर आलुसँग भुटेर बोडीका गेडागुडी मिसाउने र आलुसँग भुटेर पकाएर खाँदा कस्तो मिठो पो हुन्छ। को कोले खानुभएको होला? यो अमिल्याएर मात्रै खान जानेको मान्छेहरूले चाहिँ यसरी पनि खान मिल्छ, ताजा फ्रेस। ल हेर्नु, यसरी पकाएर खानु होला, कस्तो हुँदो रहेछ अनि कमेन्ट गर्नु होला है साथीहरू। यो त यति बेला यसको सिजनै जताततै छ, एकदम सिजनको चित्त आएको बेलामा जति महँगो भयो भने खाइहाल्नुपर्छ, स्वाद लिइहाल्नुपर्छ। यो झन् यस्तो राम्रो अर्ग्यानिक हो कि यो त जहाँबाट आए पनि यो त अर्ग्यानिकै हो, यसमा केही राख्नै मिल्दैन, आफै बाँसघारीमा पलाउने हो, टक्क भाँचेर ल्याएको चिज स्वास्थ्यको लागि राम्रो हुने, अनि ल्याएर खाइहाल्न पनि पर्छ के। ल म त आज यसको तरकारी पकाएर खान लागेको छु, तपाईँहरू पनि पकाएर खानु होला, ल्याइहाल्नु होला र स्वाद लिइहाल्नु होला, एकदमै मिठो हुन्छ यसको स्वाद।